नमस्कार श्रोता, पुनः हाजिर छु तपाईँको दिपेन्द्र लिएर छु भण्डापुर टेलिभिजनमा आज जित महासङ्ग्राम र जित महासङ्ग्राममा म स्वागत गर्न गइरहेको छु रौतहटको सबभन्दा ठुलो राजनीतिक घरानाको छोरो र डाक्टर पेसा छोडेर चाहिँ राजनीतिमा आउनुभएको डाक्टर राजिक आलमज्यूलाई, जुन चाहिँ राजमुख नगरपालिकाको चाहिँ नगर प्रमुखमा चाहिँ जित्नु भएको छ। धन्यवाद। नमस्कार राजिकजी, म दिपेन्द्र तपाईँको भण्डापुर टेलिभिजनमा हार्दिक स्वागत गरिरहेको छु।
धेरै धेरै धन्यवाद।
राजिकजी, डाक्टरी पेसा छोडेर डाक्टरीबाट पनि जनसेवा भइ नै रहेको थियो, तैपनि मुख्यधाराको राजनीतिमा आउनुको मुख्य कारण?
अब यो राजनीति भन्दा पनि मैले जुन पेसा जुन थियो त्यो सेवा भन्ने जुन पेसा थियो, त्यो सेवाबाट मैले जुन जनताको जुन सेवा गरिराखेको थिएँ, त अब त्यो पश्चात के भयो भने जनता जुन सेवा मैले स्वास्थ्य सेवा दिइराखेको थिएँ, त्यस पश्चात अहिले जुन हाम्रो समाजमा जुन समस्या छ त्यसको पनि एउटा उपचार गरेर जुन सामाजिक जुन विभेदका कुरा छन्, विकास नहुनुको कुरा छ, जुन भ्रष्टाचारहरूको जुन यो समस्याहरू जुन हाम्रो समाजमा व्यतीत छ, त्यस्तो कुराहरूको उपचार गरेर म एउटा चिकित्सकको नाताले यो समाजलाई एउटा सही दिशानिर्देश गर्नको लागि म राजनीतिमा आएको हो।
एउटा अर्को कुरा जान्न चाहन्छु, आज पनि राजपुर उपेक्षित छ भन्नको लागि त ठुल्ठुला नेताहरूले चाहिँ दावा गर्यो कि यो गरिदिन्छु त्यो गरिदिन्छु, तर केही पनि भएन। आज पनि राजपुरमा चाहिँ पूर्वाधारको व्यवस्था त्यस्तै छ, के गर्न चाहनुहुन्छ?
त्यस्तो विकराल स्थिति चाहिँ छैन। राजपुर नगरपालिकामा हुनुपर्ने एउटा सर्वाङ्गीण विकासको जुन खाँचो छ त्यो त्यति जुन ढङ्गले हुनुपर्ने त्यो एउटा व्यवस्थित हुन सकेन। त्यो विकासलाई व्यवस्थित गर्नका लागि म एउटा योजनाबद्ध रूपले यो राजपुर नगरपालिकालाई विकास गर्न म तत्पर छु।
जाँदा जाँदै तपाईँसँग एउटा अन्तिम प्रश्न, आज पनि जुन समुदायबाट तपाईँ बिलोङ गर्नुहुन्छ त्यो समुदायको आज पनि महिला उपेक्षित छिन् र शिक्षाको अभाव छ, के गर्न चाहनुहुन्छ?
म अब यो सम्पूर्ण महिला तथा दिदीबहिनीहरूलाई अहिले हाम्रो जुन समाजमा जुन समस्याहरू देखा परेका छन् ती सबैलाई महिला सशक्तिकरणका लागि हामीले कार्यक्रमहरू लिएर आएर हाम्रो महिलालाई सशक्त बनाउनका लागि, समाजमा उहाँहरूको एउटा उचाइ हाइट बढाउनको लागि, चाहे राजनीतिमा होस् चाहे सामाजिक कुराहरूमा होस्, सबैमा त्यसको लागि हामी एउटा योजनाबद्ध रूपमा यो प्रोग्रामहरू ल्याएर कार्यक्रमहरू ल्याएर हामी अगाडि बढ्छौँ।
धन्यवाद राजीवजी, तपाईँले न्युज पोस्टको लागि र भण्डापुर टेलिभिजनको लागि दिपेन्द्रलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म दिपेन्द्र पुरा टिमको साथ धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीलाई लिएर आउनु नै छु, तबको लागि दिपेन्द्रलाई दिने सुझाव पढ्दै गर्नुहोला न्युज पोस्ट, हेर्दै गर्नुहोला भण्डापुर टेलिभिजन। धन्यवाद।